भयङ्कर प्रतिस्पर्धी छन्। यहाँनिर तपाईलाई मैले जब 10 करोडको कुनै काम नेपाल सरकारले आह्वान गर्छ, नेपालको निर्माण व्यवसायहरूले ज्यादाभन्दा ज्यादा 7 करोडदेखि 8 करोडमा हालेर काम लिन्छ। प्रतिस्पर्धी नभए त यो त 15 करोडमा जान्थ्यो होला नि त। प्रतिस्पर्धी छ। अर्को मैले तपाईलाई के भन्छु भने नेपालका निर्माण व्यवसायीहरूले आफूले हालेर भागेर काम नगरेका निर्माण व्यवसायीहरू 5% मात्रै छन्। अर्को 95% के छ भने सरकारले बजेटै नभइकन टेन्डर गरिदिएको निर्माण व्यवसायले काम गर्छ। घर तपाईँको बनाउनु छ, मैले जगसग खनिसकेँ, ल अब त मलाई त सिमेन्ट किन्न पैसा चाहियो भनेर मैले तपाईँसँग माग्छु, तपाईँ बेपत्ता हुनुहुन्छ। नेपालको हजारौं परियोजना प्रमुखहरूले भुक्तानी दिन सकेका छैनन्। नम्बर 1, परियोजना प्रमुखले कानुन कस्तो बनाइयो भने निर्माण व्यवसायीहरू भनेको चाहिँ नोकर हो, हामी चाहिँ मालिक हौँ भन्ने मानसिकता नेपाल सरकारको कर्मचारीमा। अनि जबरजस्ती आफूले गर्नुपर्ने फेसिलिटेसन नगरिदिने, निर्माण व्यवसायीहरूबाट चाहिने अनि उत्पादन र निर्माण चाहिँ चाहिने, त्यो कदाचित हुन सक्दैन। आजको दिनको समस्या तपाईँलाई मैले बताउँछु। निर्माण व्यवसायीहरूले 75 रुपियाँमा प्राप्त गर्ने अलकत्रा उसले आफूले निर्माण हाल्ने बेलामा त 75 रुपियाँ राखेर टेन्डर हालेको छ उसले। अब आज 175 रुपियाँमा अलकत्रा बिक्री हुँदा अनि निर्माण व्यवसायीहरूले के मागेको छ भने हिजो मैले 75 रुपियाँको हालेको थिएँ, आज 175 रुपियाँ पर्यो अलकत्रा किन्नलाई। त्यो मूल्य मैले मेरो बाउको घर बनाउने होइन, मेरो ससुराली जाने बाटो बनाउन पनि लागेको होइन, नेपाल सरकारको बाटो बनाउन लागेको छ। नेपाल सरकारले हेरे हुन्छ, मैले के अरे टेन्डर हालेको दिन भन्सारमा अलकत्राको मूल्य कति थियो, नेपाल सरकारले आज हेरे हुन्छ अलकत्राको मूल्य भन्सारमा कति छ भनेर, त्यो फरक मूल्य मलाई देऊ अनि म चाहिँ नि 100 रुपियाँ जुन बढी पर्छ त्यो देऊ, म तिम्रो बाटो पिच गरिदिन्छु भनेको छ। अब सरकारले, यो सरकार आएर पनि मन्त्रीहरूले भनेका छन्, उहाँहरूको कति राम्रो कुरा छ, हामी मूल्य समायोजन गर्छौँ। ओके, मूल्य समायोजन गरेर भएन, त्यो 100 रुपियाँ थपिएको पैसा नदिकन अलकत्रावालाले निर्माण व्यवसायलाई अलकत्रा दिँदैन। अब 100 रुपियाँ सरकारले 6 महिनापछि दिने हो भने अहिले निर्माण व्यवसायको रगत निकालेर त त्यो बाटो पिच हुँदैन होला। सरकारले आज दिनु पर्यो, आज सुरु हुनु पर्यो। निर्माण व्यवसायहरू सक्षम छन्, 5% निर्माण व्यवसायहरू फटा छन्, लुटेरा छन्, चोर छन्, डाँका छन्। त्यो निर्माण व्यवसाय निर्माण व्यवसायले बनाइदिया होइन, त्यो पनि नेपाल सरकारका विभिन्न निकायमा आफ्ना नाता गोता इष्टमित्र कुल कुटुम्ब स्वार्थ त्यो नेपाल सरकारबाटै जन्माइदिएकाहरू हुन् है। ती पक्षहरू चाहिँ बाधक छन्, त्यो हटाउन ठुलो गाह्रो पनि छैन। कानुन प्रष्टसँग ल्याइदिने बित्तिकै यस्ता नन प्रोफेसनल कन्ट्र्याक्टर उनीहरू आफ्नो बाटो लाग्न बाध्य हुनुपर्छ। त्यो कानुन बनाउँ भन्छौँ हामी, त्यो कानुन ल्याउनु पर्यो। निर्माण व्यवसाय हुनलाई 5वटा यम चाहिन्छ मेरो formula. First, management, how to, second machineries, third man power, fourth material, fifth money. गर्नु छ 10 अरबको काम, बैङ्कमा ब्यालेन्स केही पनि छैन, 50 करोड ऋण छ, हो, फेक कागज बनिया छ, मनी बिनाको निर्माण हुँदैन। कि सरकारले 10 अरब मलाई दिन्छु भनेर म मेरो अरू बाँकी चिज प्रयोग गर्नु पर्यो, होइन मैले लगाउनु पर्छ भने त्यो कन्ट्र्याक्टमै क्लियर हुनु पर्यो। मेसिनरिज, ओके, यो यो प्रोजेक्टहरूलाई यो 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 किसिमको मेसिनरिज छ, कागजमा भएर हुँदैन, टेन्डर हुँदा सरकारले फिल्ड भेरिफिकेसन गर्नु पर्यो, सरकारको योजना प्रमुखले यो यो तेरो रहेछ, अब कमिटमेन्ट गर, यो कहीँ पनि अरू परियोजनामा लगाउँदिनँ, मेरो परियोजनामा लगाउनु पर्यो मेसिनरिज। म्यान पावर, चन्द्रमामा जाने बाटोमा रिसोर्ट बनाउनु पर्ने रहेछ भने उसको नासामा काम गरेको वैज्ञानिक छ कि छैन? हो, वैज्ञानिक छ दिनु पर्यो, वैज्ञानिक छैन दिनु भएन, ठिक हो। या सडक बनाउनु छ, त्यस्तै प्रकृतिको सडक बनाएको मेरो प्रोजेक्ट म्यानेजर र मेरो इन्जिनियरहरू छ कि छैन? हुनु पर्यो। म्यानेजमेन्ट इन्टायर, मेरो अन्तर्राष्ट्रिय जगतबाट आयात गर्नुपर्ने सामान यन्त्र उपकरण गर्न सक्ने मेरो कम्पनीको म्यानेजमेन्ट छ कि छैन? नेपालको विदिन अ कन्ट्र्याक्टर कोअर्डिनेट गर्न सक्छ कि सक्दैन? मैले भन्सार लगायत नेपाल सरकारको विभिन्न मन्त्रालयसँग कोअर्डिनेट गर्न सक्ने मेरो म्यानेजमेन्ट टिम छ कि छैन? That should be examine, not in paper. पेपरमा त यही हो, नेपालमा सबभन्दा सुशासन भनेको कागज चाहिँ पुर्या थियो, फिल्डमा रहन्छ। ओके, हामी कानुन बनाउँ, त्यता जाउँ, हामी तयार छौँ। मेरो कम्पनी या नेपालको कुनै पनि निर्माण कम्पनी यो 5वटा यममा कमजोर छ भने त्यस्ता निर्माण कम्पनीलाई पूर्वाधार निर्माणको जिम्मा नदिउँ। नेपालको निर्माण क्षेत्र तयार छ यसको लागि। हामी यहाँ मात्रै होइन, म त अहिले पनि भन्छु, मलाई उचित मूल्यमा चन्द्रमामा जाने बाटोमा एउटा रिसोर्ट बनाऊ, अब त त्यहाँ त मान्छे जान थाले भन्ने ठेक्का दिन्छन् भने मैले नासाको वैज्ञानिकले $25,000 खाइरहेको छ भने मैले $30,000 दिएपछि त ऊ आउँछ नि त, मैले म्यानेजमेन्ट गरिदिने हो। We can build such a resort On the way to NASA, on the way to moon, sorry, हामी तयार छौँ।